मेरो स्क्रिन सेयर भइरहेछ। ल ल, आजको क्लास चाहिँ हामी फङ्सनदेखि सुरु गर्छौँ है त। फङ्सन भनेको के हो, अब पाइथनमा हामीले फङ्सन कसरी डिफाइन गरिन्छ, अब फङ्सन भनेको के हो सबैभन्दा सुरुमा त थाहा पाउनु पर्यो। फङ्सन भनेको चाहिँ यस्तो हो, एउटा रियुजेबल ब्लक अफ कोड हो जहाँ चाहिँ हामीले त्यो कुरा चाहिँ विभिन्न ठाउँहरूमा युज गर्न सक्छौँ। अब सर्टेन मैले एउटा बार्क भन्ने एउटा फङ्सन बनाएँ, एउटा बार्क भन्ने फङ्सन बनाएँ भने त्यो फङ्सनलाई चाहिँ मैले जो प्रोग्रामको जुनै पनि ठाउँमा गएर युज गर्न पाएँ क्या त्यो फङ्सनलाई चाहिँ। भनेको सर्टेन एउटा काम छ, त्यो 5 लाइन मेरो प्रोग्राम पछाडि फेरि रिपिट हुन्छ, अनि फेरि मेरो 5 लाइनको कोड पछाडि फेरि रिपिट हुन्छ, अनि फेरि मेरो 5 लाइनको कोड पछाडि फेरि रिपिट हुन्छ भने त्यो फङ्सन हामीले बारम्बार लजिक लेखिराख्नु परेन। त्यो फङ्सनलाई ठ्याक्क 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 कल गरिदियो भने चाहिँ के भन्छ त्यो मजाले वर्क गर्छ है त। Improve readability and reduce repetition. Code repeat गरिराख्नु परेन, डाइरेक्ट फङ्सनलाई कल गरिदियो, सेम लजिक छ भने ठ्याक्क त्यो जुन चाहिँ चाहिने हो त्यो चाहिँ आएर बस्छ है त। त्यो कसरी चाहिँ डिफाइन गरिन्छ भन्दा डिएफ भन्ने किवर्डले चाहिँ हामी फङ्सनलाई चाहिँ डिफाइन गर्छौँ है त। जसरी लुप फर लुपलाई एफओआर लेख्थ्यौँ भने, वाइललाई डब्लुएचआइएलई लेख्थ्यौँ भने हामीले के गर्छौँ त डेफ डिएफ भनेको डिफाइन, फङ्सनलाई डिफाइन गरेको, त्यही भएर डिएफ भनेर चाहिँ हामी यसलाई चाहिँ लेख्छौँ है त। एडमिट गरिसक्यो, माथि आएको छैन नि। ल अब हामी अर्को स्लाइडतिर जाउँ है त। अब फङ्सन भनेको के हो बुझ्यो नि सबैले, फङ्सनको कन्सेप्ट बुझ्यो के हो। पछि अहिले कोड गर्दै गए पछाडि बिस्तारै अझै बुझिँदै गइन्छ। अहिले सानो भनेको चाहिँ यो चाहिँ रियुजेबल ब्लक अफ कोड हो, एउटा ब्लक अफ कोड हुन्छ जुन चाहिँ हामीले धेरै ठाउँमा चाहिँ युज गर्न सक्छौँ, जसले चाहिँ हाम्रो रिडेबिलिटी र कोड रिपिटेसनको लागि चाहिँ कोड रिपिटेसन चाहिँ कम गर्छ। अनि त्यहाँदेखि भनेको हामीले केबाट चाहिँ युज गर्छौँ, डिफाइन युजिङ डिएफ, डिएफ भन्ने किवर्डबाट चाहिँ हामीले चाहिँ यो युज गर्छौँ है त। अब भनेको आर्गुमेन्ट एन्ड स्कोप। अब के के खालको आर्गुमेन्ट हुन्छ त भन्दाखेरि पोजिसनल आर्गुमेन्ट हुन्छ, किवर्ड आर्गुमेन्ट हुन्छ, डिफल्ट हुन्छ, आर्क्स हुन्छ, क्वाक्स हुन्छ। त्यो म कोड गरेर बुझाउँछु है त अहिले के कस्तो खालको आर्गुमेन्ट हुन्छ, कसरी चाहिँ युज गर्ने हो भनेर। आर्गुमेन्ट भनेको चाहिँ के हो त भने फङ्सनको माथि दिन्छौँ नि जुन हो, यसलाई चाहिँ हामी आर्गुमेन्ट भन्छौँ है त। फङ्सनको साइडमा एउटा जुन प्यारामिटर हुन्छ, के के लिन्छ त फङ्सनले भन्ने हुन्छ, हो त्यसलाई चाहिँ हामी के भन्छौँ त आर्गुमेन्ट भन्छौँ है त। जस्तै गरी म एउटा सानो इक्जाम्पल दिएँ, मेरो गुगल कोल्याबको स्क्रिन सेयर भइरहेछ होला है। ल सुरुमा यसलाई कनेक्ट गरौँ। कनेक्ट गरिसके पछाडि अब हामीलाई पाइथन कसरी, ए सरी फङ्सन कसरी लेख्ने, डिएफ लेखे पछाडि यहाँ ब्लू कलरको मार्क आउँछ है त, एउटा डिएफ लेख्ने। अनि त्यहाँदेखि ल मैले एड भन्ने एउटा फङ्सन बनाएँ जसले चाहिँ दुईवटा नम्बरलाई एड गर्छ है त। मैले डिएफ एड भन्ने एउटा फङ्सन बनाएँ, त्यसले चाहिँ के के लिन्छ त, एउटा आर्गुमेन्ट, यसलाई चाहिँ हामी आर्गुमेन्ट भन्छौँ है, एउटा आर्गुमेन्ट ए लिन्छ, एउटा आर्गुमेन्ट बी लिन्छ। यो भनेको चाहिँ यो कतिवटा नम्बरलाई एड गराउने हो त, मलाई दुईवटा नम्बर एड गर्नु छ, त्यही भएर ए र बी लिएँ। मलाई तिनवटा नम्बर एड गराउनु छ भने ए बी सी लिन्छु, चारवटा छ भने डी लेख्छु हो। यसरी नै कतिवटा आर्गुमेन्ट चाहिँ फङ्सनले लिन्छ भनेर चाहिँ हो है त। अनि यसलाई चाहिँ हामीले कलन दिनुपर्ने हुन्छ यसरी। यो चाहिँ हाम्रो यति यो फङ्सन स्टार्ट गरेको, यो फङ्सन नेम भन्छ यसलाई, यो एड भन्ने एउटा जे लेखे पनि भयो। यसमा लगेर मैले के भन्छ विवेक देखिरहेको छु है, मैले माथि विवेक लेखिदिएँ भने पनि, विवेक लेखिदिएँ भने पनि पाएँ है त। मैले विवेक लेख्थेँ, विवेक यसले के गर्छ त भन्दाखेरि सबैभन्दा सुरुमा एड गर्ने काम गराउन आँटेको है त हामीले। अब यसलाई हामीले के गर्यौँ त भन्दा रिटर्न गरिदिउँ के, सुरुमा हामीले यसलाई के रिटर्न गरिदिउँ त? ए र बी रिटर्न गरिदिउँ। ए प्लस बी, ए प्लस बीको आउटपुट यसरी रिटर्न नगरिकन हामीले के पनि गर्न सक्छौँ भने सी भन्ने एउटा भेरिएबल बनाएर ए प्लस बी लेखौँला, अनि त्यहाँदेखि चाहिँ रिटर्न चाहिँ सी गरिदिउँला है त। अब यो फङ्सन भित्र छ, अब हामी बाहिर जानु पर्यो नि त कलको लागि त, फङ्सन कलको लागि त बाहिर जानु पर्यो। प्रिन्ट के गरिदिउँ हामी? अब फङ्सनलाई सबभन्दा सुरुमा कल गर्नु पर्यो है त। यसलाई हामीलाई यतिलाई हामी फङ्सन डेफिनेसन भन्छौँ। अनि यहाँ आउँछ फङ्सन कल। फङ्सन कल कसरी गरिन्छ? विवेक, फङ्सनको नाम के छ त्यही, अनि के आर्गुमेन्ट दिने त, के केलाई जोड्ने त, के केलाई जोड्ने, 2 र 3लाई जोडेँ है त मैले। ल यसलाई रन गरौँ के हुन्छ। ए 2 र 3 जोडेर 5 आयो। एन्सर कसरी आयो त भन्दा सबैभन्दा सुरुमा यो फङ्सन हेर्दैन, सबैभन्दा सुरुमा यो यहाँ जान्छ है त, टर्मिनल यहाँ जान्छ, यो विवेक 2 र 3 देख्छ। अनि विवेक भनिसकेपछि यसले बुझ्छ कि यो फङ्सन कल हो, तर यो फङ्सन काहीँ न काहीँ त डिफाइन भएकै हुन्छ, अनि कहाँ डिफाइन भएको छ भनेर खोज्छ। अनि डेफ भन्ने प्यारामिटरमा गएर यहाँ चाहिँ फङ्सन डिफाइन भएको रहेछ है भन्छ। अनि यो 2 भन्ने भ्यालु छ नि जुन, हो यो चाहिँ यहाँ एमा जान्छ, अनि यो 3 भन्ने भ्यालु चाहिँ यो बीमा जान्छ। बीमा गइसके पछाडि के गर्छ, अब सी भन्ने भ्यालुमा 2 र 3 जोडिन्छ। 2 र 3 जोडिसके पछाडि रिटर्न के गर्छ, 5लाई रिटर्न गर्छ। 5लाई रिटर्न गरिसके पछाडि यो विवेक 2 3ले 5 होल्ड गरेर बसेको छ, अनि यसलाई मैले प्रिन्ट गरिदिएँ भने चाहिँ 5 चाहिँ यसले प्रिन्ट गर्छ है त। यो बुझ्यो फङ्सनको कन्सेप्ट। विवेक अलिक गाह्रो भयो होला, यो सब लेख्दिएँ है त मैले। ल अब मैले एउटा सबट्र्याक्ट भन्ने बनाउँछु है त। अब सबट्र्याक्टको चाहिँ सबट्र्याक्ट भन्ने एउटा मैले जे लेख्दा पनि भयो, सबट्र्याक्ट भन्ने जे लेख्दा पनि भयो। यसमा मैले तिनवटा नम्बर दिएँ है त, ए बी र सी, तिनवटा वालाको सबट्र्याक्ट गर्न आँट्दैछु म। तर यो 2 नै चाहिँ यो भनेको चाहिँ हाम्रो के हो त भने पोजिसनल आर्गुमेन्ट भन्छौँ यसलाई हामी। यो भनेको चाहिँ एक्ज्याक्ट 2 चाहिँ एमा जान्छ, 3 चाहिँ बीमा जान्छ क्या, यो चाहिँ पोजिसन वाइज अर्डर हुँदै जान्छ। अब यो 3 चाहिँ म यसमा दिन्छु, 2 चाहिँ यसमा दिन्छु भन्न चाहिँ यो यसमा चाहिँ पाइएन, यो कन्सेप्टमा चाहिँ पाइएन, किनभने यो चाहिँ यहाँ यो जुन ठाउँमा छ यो त्यही ठाउँमा यहाँ गएर बस्छ, अनि यो 3 जुन छ यो त्यही ठाउँमा यहाँ गएर बस्छ। अब म यो किवर्ड आर्गुमेन्ट पनि पढाउँछु, अनि त्यहाँदेखि भनेको डिफल्ट आर्गुमेन्टहरू हुन्छ, हो त्यो पढाउँदै गए पछाडि बुझिँदै जान्छ है त। सबट्र्याक्ट गरेँ। अब सबैभन्दा सुरुमा मैले एस भन्ने एउटा भेरिएबलमा a minus b minus c गरेँ है त। A minus b minus c गरेँ कि रिटर्नलाई के गर्दै, रिटर्न के गर्दै, एसलाई रिटर्न गरिदिएँ। के रिटर्न, फङ्सनले केही न केही बोकेर त लिएर जानु पर्यो नि त, आउटपुटमा के लाने त, केही न केही त बोकेर अथवा हेरेर त्यहाँबाट क्यालकुलेसन भइसके पछाडि त केही न केही त लिएर जानु पर्यो नि त फङ्सनले, त्यही भएर चाहिँ रिटर्न गरिन्छ है त। प्रिन्ट अब के गर्ने त, अब मैले 5 3 र 2, यसको एन्सर कति आउँछ त, 5 माइनस 3 2, 2 माइनस 2 0। ल हेरौँ है त कति आउँदो रहेछ यसको आउट, 0 आयो नि। हो यसरी चाहिँ काम गर्छ। यो 5 भन्ने चाहिँ एमा जान्छ, 3 भन्ने चाहिँ बीमा जान्छ र 2 भन्ने चाहिँ सीमा जान्छ। अब मैले एउटा यस्तो कोड गरेँ, मैले आर्गुमेन्ट चाहिँ यहाँ चाहिँ तिनवटामा आएको छ, तर मैले इनपुट चाहिँ दुईवटा मात्रै दिएँ है त। यो के आउँछ यसको आउटपुट हेरौँ है त। ए के भन्दैछ भने यहाँ त तपाईँले तिनवटा भनेको छस्, तर दिन त दुईवटा मात्रै दिएस् भन्दैछ। Source missing one required positional argument C, C भन्ने आर्गुमेन्ट त खोइ दिएको त तैँले भनेर भन्दैछ। यो यिनीहरूले नै बुझाउँछ है त, यो के भएको के नभएको भनेर। यहाँ त तैँले तिनवटा डिफाइन गरेको छस्, तर कतिवटा दिस्, दुईवटा मात्रै दिस्। हो यसरी चाहिँ डिफाइन हुन्छ। अब चारवटा दिउँ है त, यहाँ चारवटा दिउँ। ल के एरर आउँदो रहेछ, यहाँ त तिनवटा छ, यहाँ चारवटा आयो। ल के आउँछ एरर हेर्नु त, ए यो सब्स भन्ने जुन फङ्सन छ हो यसले चाहिँ तिनवटा पोजिसनल आर्गुमेन्ट लिन्छ, तर मैले चाहिँ चारवटा दिएँ अरे, त्यही भएर चाहिँ एरर आयो। के भन्दैछ त्यसले भन्दा सब्स भन्ने एउटा फङ्सन, यो फङ्सनले चाहिँ तिनवटा पोजिसनल आर्गुमेन्ट लिन्छ, तिनवटा लिन्छ, एबिसी लिन्छ, तर तैँले कतिवटा दिस्, 1 2 3 चारवटा दिस्, त्यही भएर चाहिँ यो कोड चलेन भन्छ। ल अब तिनवटा मात्रै दिँदा चाहिँ ए ठ्याक्क चल्यो। बुझ्यो यो पोजिसनल आर्गुमेन्ट बुझ्यो? पोजिसन वाइज जान्छ क्या यसमा चाहिँ, पोजिसन एउटा पोजिसन अर्को पोजिसन अर्को पोजिसन हुँदै जान्छ। ल अब अर्को आयो के भने किवर्ड आर्गुमेन्ट।
आर्गुमेन्ट प्यारामिटर हामी यस्तै यस्तै भन्छौँ है त। दुईटामा पनि फरक छ, तर पनि हामीले अहिले पढ्दा चाहिँ एज अ सेम हो भनेर पढ्छौँ है त। एउटा ग्रिड भन्ने एउटा फङ्सन बनाएँ मैले, नेम र एज लिएँ। यहाँ चाहिँ अब यहाँ चाहिँ मैले के लिएँ त भन्दा एउटा नेम आउँछ एउटा एज आउँछ, एउटा नेम आउँछ एउटा एज आउँछ भनेर माने है त। अब प्रिन्ट के गर्दै के ल नेम जे छ त्यही, ल एज जे छ त्यही हो, यति प्रिन्ट गर्दै यहाँ जे आउँछ त्यसलाई नै प्रिन्ट गर्दै भनेको छ, जे आउँछ त्यसलाई नै प्रिन्ट गर्दै भनेको छ। सही हुनुहुन्छ? अब त्यहाँदेखि अब यो फङ्सन त डिफाइन भयो। अब यसलाई यत्तिकै रन गरिदिउँ है त, के हुन्छ आउटपुट यत्तिकै रन गरिदिउँ भने त यो नर्मल हेर्दा चाहिँ अब प्रिन्ट हुनुपर्ने जस्तो लाग्छ तपाईँहरूलाई होला, तर यो प्रिन्ट हुँदैन है त। फङ्सनलाई सबभन्दा सुरुमा कल चाहिन्छ, फङ्सनलाई कल नगरिकन चल्दैन, त्यही भएर ग्रिड भन्ने यसरी फङ्सनलाई कल गरिन्छ है त। ग्रिड भनेर यसरी कल गरिन्छ। कल गरिसके पछाडि अब यहाँ चाहिँ किवर्ड आर्गुमेन्ट, किवर्ड भनेको चाहिँ अब यो नेममा के हाल्ने भनेर नेम इक्वल्स टु भनेर दिन्छ। नेम इक्वल्स टु के AADARSH आदर्श लेखेँ है त मैले। अनि एज चाहिँ कति दिएँ, एज चाहिँ मैले कति दिएँ, 55 दिएँ है त। के प्रिन्ट भयो त भन्दा हेलो, आवाज आइरहेको छ मेरो? हेलो हेलो, ल मैले नेम चाहिँ आदर्श लेखेको छु। अनि त्यहाँदेखि एज भनेको चाहिँ कति, 55 छ है त। अब मैले यसलाई प्रिन्ट गरिदिएँ भने चाहिँ के आउँछ त, आदर्श 55 भनेर आउँछ है त। यो बुझ्यो? यो एज अ स्पेसिफिक मैले चाहिँ यसमा यो नै के भन्छ आर्गुमेन्ट किवर्ड नै दिएर आर्गुमेन्ट दिन मिल्छ क्या। अब मैले यहाँ एजको ठाउँमा सुरुमा नेम लेखेको थिएँ भने पनि यो चाहिँ रन हुन्थ्यो क्या। पोजिसनल आर्गुमेन्टमा चाहिँ यो रन हुँदैन थियो, पोजिसनल आर्गुमेन्टमा चाहिँ पोजिसन नै दिनु पर्थ्यो। अब यसमा चाहिँ मैले नेम नै आदर्श लेखेँ भने यो चाहिँ मजाले प्रिन्ट हुन्छ है त। यो चाहिँ एज भन्ने ठाउँमै खोज्छ, एज भन्ने ठाउँ कहाँ छ त, यहाँ छ नि त। एज इक्वल्स टु कति, 55 छ, त्यही भएर यो एज भएको ठाउँमा जान्छ र नेम इक्वल्स टु आदर्श छ भने नेम चाहिँ कहाँ जान्छ त भन्दा यो ठाउँमा जान्छ र आदर्श 55 भनेर यसरी प्रिन्ट हुन्छ। बुझ्यो यो किवर्ड आर्गुमेन्ट? ल अब भनेको पोजिसनल आर्गुमेन्ट बुझ्यो। अब यही कुरा पनि पोजिसनल आर्गुमेन्टले कसरी गर्ने हो त भन्दा, ल मैले यसलाई रन गर्दै यसरी मैले यसलाई लेखेँ। अब मैले यसलाई यहाँबाट अब नेम के छ त, आदर्श छ, आदर्श छ र एज कति 55 छ भने मैले यसरी प्रिन्ट गर्न पाएँ है त। आदर्श 55 भनेको यसको लागि चाहिँ अब यहाँ मैले अगाडि 55 लेखेर यहाँ आदर्श लेखेको भए त्यही अनुसारले नै प्रिन्ट हुन्थ्यो। यहाँ चाहिँ यसले चाहिँ पोजिसन हेर्छ अनि त्यसले चाहिँ के हेर्छ त, त्यसले चाहिँ के हेर्छ त, किवर्ड हेर्छ है त। ल पोजिसनल आर्गुमेन्ट भयो। अब बाँकी रह्यो के भन्दा डिफल्ट आर्गुमेन्ट। डिफल्ट आर्गुमेन्ट, अब डिफल्ट आर्गुमेन्टमा के गर्ने त भन्दा डेफ मैले एउटा इन्फो भन्ने एउटा फङ्सनको नाम बनाएँ, जहाँ चाहिँ नेम चाहिँ युजरले हाल्छ, तर कन्ट्री चाहिँ के हो त त्यसको नेपाल हो है त। कन्ट्री चाहिँ नेपाल हो, तर नेम चाहिँ युजरले हाल्छ। अब युजरले ए सरी नेम चाहिँ डिफल्ट हो, युजर जहिले पनि नेपाल नै हुन्छ। त्यही भएर हामी सुरुमै फङ्सन डिफाइन गर्ने बेलामै कन्फर्म गरिदिन्छौँ कि यो चाहिँ फिक्स हो, यो चाहिँ चेन्ज हुँदैन है भनेर। यदि चेन्ज गर्न चाह्यो भने पनि चेन्ज चाहिँ हुन्छ, तर यदि कसैले केही इनपुट दिएन भने चाहिँ हामीले के गर्छौँ त भन्दा कन्ट्री नेपालै राखिदिन्छौँ है त। म एउटा इक्जाम्पल दिन्छु अनि त्यहाँदेखि बुझिन्छ। नेम कन्ट्री, अब मैले यो कोडलाई यतिकै रन गरेँ भने प्रिन्ट हुन्छ त? केही पनि प्रिन्ट भएन, किनभने फङ्सन कल भएको छैन। अब नेममा मैले के हाल्दिएँ, नेममा मैले आदर्श हालिदिएँ भने अब मैले यसलाई प्रिन्ट गरिदिएँ भने के हुन्छ, आदर्श अनि यो डिफल्ट जे छ नि त्यो यो नेपाल छ नि त, त्यही भएर नेपाल आयो। अब मैले यहाँ आदर्श कमा यहाँ मैले इन्डिया हालिदिएँ भने अब फेरि यो चेन्ज भएर चाहिँ के हुन्छ, इन्डिया हुन्छ। डिफल्ट चाहिँ नेपाल भएर बस्यो। डिफल्टमा कसैले केही इनपुटको भ्यालु नै दिएन भने चाहिँ त्यो नेपाल भएर आयो, यहाँ जे छ त्यही भएर आयो। यदि कसैले इनपुटमा चेन्ज गर अथवा इनपुटमा कसैले छेडखानी गर्यो भने चाहिँ त्यसले चाहिँ अब जे इनपुट जे हालेको छ त्यही नै चाहिँ हाम्रो ब्याक हुन्छ, त्यही नै चाहिँ आउटपुट हुन्छ है त। बुझ्यो यो डिफल्ट आर्गुमेन्ट? बुझिरहेको छ कि छैन? बुझिरहेको छ? ल अब भनेको हामी स्लाइडमा जाऊँ, के छ त है त। पोजिसनल आर्गुमेन्ट भयो, पोजिसनल आर्गुमेन्टले पोजिसन हेर्छ, किवर्ड आर्गुमेन्टले किवर्ड हेर्छ, डिफल्ट आर्गुमेन्टले डिफल्टमा जुन भ्यालु छ त्यही नै प्रिन्ट गरिदिन्छ। यदि कसैले इनपुटमै छेडखानी गर्यो भने चाहिँ त्यही जुनमा चाहिँ छेडखानी भएको छ हो त्यही चाहिँ प्रिन्ट हुन्छ। र आर्क्स र क्वार्क्स भन्ने छ है त। यो भनेको चाहिँ के हो त भन्दाखेरि अब घरिघरि हामीलाई थाहा हुँदैन कि कतिवटा इनपुट चाहिँ आउँछ भनेर, कतिवटा इनपुट चाहिँ आउँछ भनेर थाहा नहुने उयो भनेको चाहिँ के हो त भन्दा यो आर्क्स र क्वार्क्स हो। भनेको अब एक्ज्याक्ट मलाई दुईटै नम्बर जोड्नु छ भने मैले दुईटा नम्बर हाल्छु, तर युजरले त अब पाँचवटा नम्बर हाल्यो भने पनि त जोडेर त निकाल्नु पर्यो। त्यही भएर चाहिँ अब त्यसको लागि त हामीले अब फेरि डिफाइन धेरै कुरा गर्ने पनि त भएन। ल एउटा बुझाउँछु है त म। टोटलमा चाहिँ के गर्नु पर्यो भन्दै अब हामीले पहिले गर्दा एबी ABCDEF यसरी अब पाँचवटा नम्बर जोड्नु पर्यो भने यसरी लेख्थ्यौँ। अब यसरी लेख्दै जान्छ। अब युजरले फेरि 10वटा हाल्यो भने त इरर आउँछ, अगाडि मैले देखाएकै थिएँ इरर कसरी आउँछ भनेर। त्यही भएर चाहिँ अब हामीलाई फिक्स छैन युजरले कति हाल्छ भन्ने थाहा हो भने चाहिँ हामी एउटा यसरी कति नम्बर आउँछ थाहा छैन, तर पनि मैले नम्बर्स भनेर यहाँ लेखिदिएँ। अब यसले चाहिँ अनलिमिटेड नम्बर पनि लिन पायो क्या, यसले चाहिँ अनलिमिटेड नम्बर पनि लिन पायो। अब मैले प्रिन्ट गर्दै कसलाई एउटा सम भन्ने फङ्सन छ जसले चाहिँ सबै जोड्छ है त, यो म पछि बुझाउँछु। एउटा सम भन्ने फङ्सन हुन्छ पाइथनमा जसले चाहिँ सबै A plus B plus C plus D plus भनेर जोड्छ। ल यसलाई मैले रन गरिदिएँ, यसलाई मैले रन गरिसकेँ। अब फङ्सन त कल गर्नु पर्यो टोटल। ल कतिवटा भयो, 1 2 दुईटा मात्रै छ भने sorry missing one record positional argument, sorry है त, 1 2 3 4 र 5। र यसलाई मैले रन गरिदिएँ भने number number total number, ठिक छ त। नम्बर्स नम्बर्स एकैछिन है त म हेर्छु। टोटल नम्बर्स कसैले इरर थाहा पायो यहाँ के आयो? एनिवान कसैलाई थाहा छ?
सम भन्ने फङ्सन हुनुपर्ने जस्तो लाग्छ, एकैछिन है त। सम भन्ने फङ्सन डिफाइन नै भएको हुनुपर्ने जस्तो लाग्छ मलाई। क्वार्क्सको हेरौँ ल एकचोटि, अनि त्यहाँदेखि थाहा हुन्छ। अब यो आर्क्सको यसरी भयो भने क्वार्क्सको कसरी हुन्छ त भन्दा स्टुडेन्ट, यो एकैछिन म सल्भ गर्छु है त। स्टुडेन्ट इन्फो क्वार्क्समा चाहिँ हामीले आर्क्समा चाहिँ एउटा स्टार दिन्थ्यौँ भने यसमा चाहिँ दुईवटा स्टार दिन्छौँ यसरी। अनि त्यसमा के लेख्छौँ त, एउटा नाम लेखेँ जुन चाहिँ डिटेल हुन्छ। ल मैले प्रिन्ट कसलाई गर्दै, डिटेललाई गर्दै, डिटेल्सलाई गरिदिएँ है त। डिटेल्सलाई गरिदिइसके पछाडि अब मैले फङ्सन त कल गर्नु पर्यो। अब सुरुमा स्टुडेन्ट इन्फो, अब यसमा चाहिँ मैले यसरी 1 2 3 4 5 सिधै लेख्न मिल्दैन, यसमा चाहिँ 1 2 3 4 5 सिधै लेख्न मिल्दैन। त्यही भएर चाहिँ अब मैले यो चाहिँ किवर्डवाला हो, त्यही भएर नेम के के लेखेँ, नेम आदर्श अनि एज 55 हो, यसरी लेखेँ भने चाहिँ अब यसले चाहिँ आउटपुट दिनुपर्ने हो। ए अहिले चाहिँ केमा आउटपुट दियो त भन्दा
सर, यो अक्षर अलिक ठुलो बनाइदिनु न, सानो देखिरहेको।
ए हो देखियो होला है।
ठिक छ अहिले।
ल यो क्वार्क्स चाहिँ यसरी वर्क गर्छ है त, क्वार्क्स चाहिँ यसरी वर्क गर्छ। यो सम भएर चाहिँ यसो अप्ठ्यारो गर्न सकेको हुनसक्छ। म यसलाई नर्मल बनाउँछु है त। नर्मल कस्तो बनाएँ भन्दा मैले प्रिन्ट स्टुडेन्टको डिटेललाई नै प्रिन्ट, यस डिटेललाई नै प्रिन्ट गरिदिएँ है त मैले। ल डिफ्रेन्सबाट डिफ्रेन्स भन्छु है त यसमा म डिटेल्स, यसमा के गर्दै डिटेल्सलाई नै प्रिन्ट गर्दै एकैछिन ल यो बुझाइहालेँ, अनि त्यहाँदेखि म तिमीहरूले भनेको गरिदिन्छु। टोटलमा के गरेँ, अब नेममा के लेख्दै ल्यापटप र 22 लेख्थेँ भने ए अँ सममै केही समस्या थियो होला सायद। ल यो म बुझाउँछु है त कसरी काम गर्छ भनेर, आर्क्सले कसरी काम गर्छ र क्वार्क्सले कसरी काम गर्छ भनेर। केएआरजिएस र एआरजिएस हुन्छ। एआरजिएस भनेको चाहिँ आर्गुमेन्ट मात्रै भयो, केआर्स भनेको चाहिँ किवर्ड आर्गुमेन्ट भयो है त। यसमा चाहिँ अब मैले कतिवटा इनपुट लिन्छु भन्ने चाहिँ थाहै छैन मलाई कतिवटा इनपुट आउँछ त भन्ने कुरा थाहा नहुँदाखेरि चाहिँ मैले यसरी एउटा स्टार दिने अनि एउटा भेरिएबल डिफाइन गरिदिने, यसरी एउटा स्टार दिने अनि एउटा भेरिएबल डिफाइन गरिदिने। डिफाइन गरिसके पछाडि यो प्रिन्ट भयो। यो प्रिन्ट भइसके पछाडि अब यसमा त हामीले यो त आर्गुमेन्टवाला हो, यसमा त सुरुमा जे जान्छ त्यही नै प्रिन्ट हुन्छ, सुरुमा जे जान्छ त्यही नै प्रिन्ट हुन्छ। सुरुमा यो ल्यापटप गयो भने ल्यापटप प्रिन्ट भयो, 22 गयो भने 22 प्रिन्ट भयो। अगाडि हाम्रो के भन्छ पोजिसनल आर्गुमेन्ट जसरी नै काम गर्छ, तर पोजिसनल आर्गुमेन्ट नै हो, तर जति पनि इनपुट चाहिँ एक्सेप्ट गर्छ यसले। यसको रिटर्न चाहिँ केमा आउँछ त टप्पलमा आउँछ। पछि म यो डेटा टाइप पढाउँदाखेरि बुझाउँछु है त। यसको रिटर्न चाहिँ टप्पलमा आउँछ। टप्पल कसरी भन्दाखेरि यो स्मल ब्राकेटमा छ, त्यही भएर टप्पल भयो। ल त्यस्तै गरी अर्को भनेको क्वार्क्स भनेको चाहिँ के हो त भन्दा किवर्ड आर्गुमेन्ट। किवर्ड आर्गुमेन्टमा चाहिँ के गर्छ, दुईटा स्टार दिनुपर्छ। यसमा चाहिँ हामीले एक चाहिँ किवर्ड नै डिफाइन गर्नुपर्छ, यो कुनको भ्यालु कहाँ हो। नेम भनेको आदर्श हो, एज भनेको 55 हो। जस्तै गरी हामीले अगाडि किवर्ड आर्गुमेन्ट पढेको थियौँ त्यसरी नै गर्नुहोस्। यसको रिटर्न चाहिँ केमा आउँछ त डिक्सनेरीमा आउँछ है। यसको रिटर्न चाहिँ केमा आउँछ त डिक्सनेरीमा आउँछ है त। अन्त के अरे अघिको कुरामा यो बुझ्यो, यो आर्क्स र क्वार्क्स। टोटल भन्ने भेरिएबल कतै बनेको छ?
त्यही कोड चलो। मेरोमा केही समस्या भएको होला सायद।
मेरोमा नि रन भएको थियो सर पहिले नि।
ए हो, मेरो त्यही भेरिएबल मिक्स म्याच भयो होला कतै। डेफ, ल मैले केही लेख्थेँ भने ल, मैले एउटा आर्गुमेन्ट दिएँ के भन्दा नम्बर्स भन्ने एउटा आर्गुमेन्ट दिएँ, प्रिन्ट गरिदिएँ। ए यहाँ चाहिँ समस्या रहेछ नि त। सम भन्ने भेरिएबल मेरो अलरेडी डिफाइन छ, ए सम भन्ने फङ्सन यहाँ अलरेडी डिफाइन छ नि त, त्यही भएर चाहिँ यही सम चाहिँ यसले खोजिरहेको छ, अनि त्यही भएर चाहिँ प्रब्लम आएको हो। अहिले कसले मलाई भन्दै थियो सायद है, माथि नै डिफाइन भएको थियो होला सर फङ्सन भनेर। ठिकै छ, thank you. ल त्यसरी नै काम गर्छ है त। यो बुझ्यो, यो आर्क्स र क्वाक्सको मिनिङ बुझ्यो। ल यति भए पछाडि ल यो टाइप्स अफ आर्गुमेन्ट भयो, पोजिसनल आर्गुमेन्ट भयो, किवर्ड आर्गुमेन्ट भयो, डिफल्ट आर्गुमेन्ट पनि भयो, आर्क्स भयो, भेरिएबल पोजिसनल भयो, क्वार्क्स भयो, भेरिएबल किवर्ड भयो है त। अब हामी सबैभन्दा सुरुमा के पढ्छौँ त भने ल्याम्डा, म्याप र फिल्टर भन्ने उयो पढ्छौँ है त। कसरी काम गर्छ, के गर्छ भनेर हेर्छौँ यो। ल यसको बारेमा कसैलाई केही थाहा छ? यसको बारेमा कसैलाई केही थाहा छ? यसको बारेमा कसैलाई केही थाहा छ? ल अब म थाहा छैन भने म बुझाउँछु है त। अब ल्याम्डा, म्याप एन्ड फिल्टर भन्ने फङ्सन हुन्छ जुनले चाहिँ के काम गर्छ भनेर हेर्छौँ है त। ल्याम्डाले चाहिँ के गर्छ त भन्दाखेरि हामीले जुन फङ्सनमा ठुलो खालको स्टेटमेन्ट दिएको थियौँ नि, जुन हिजो यत्रो लामोवाला स्टेटमेन्ट जुन थियो हो त्यसलाई चाहिँ सानो फर्ममा चाहिँ ल्याउने काम गर्छ है त। ल्याम्डा फङ्सनको चाहिँ काम के हो त भन्दा जुन हामी फङ्सन डिफाइन गर्छौँ, फेरि फङ्सनलाई कल गर्छौँ, त्यो सबै गर्छौँ नि, त्यसलाई चाहिँ हामीलाई यसले चाहिँ हामीलाई के गर्छ त भन्दा एउटैमा ल्याइदिने काम गर्छ है त। ल्याम्डा फङ्सनले चाहिँ ल्याम्डा फङ्सनको काम के हो त भन्दा एउटैमा यो सबै फङ्सनहरू जुन छ हो त्यसलाई चाहिँ एउटैमा लिएर ल्याइदिने काम ल्याम्डा फङ्सनले गर्छ। ल अब हेरौँ यो ल्याम्डा फङ्सनले चाहिँ कसरी काम गर्छ भनेर। सबैभन्दा सुरुमा LAMBDA lambda भन्ने नै एउटा नाउँ किवर्ड हुन्छ है त। एक्स भन्ने एउटा भेरिएबल, मैले यस्तो कलन दिएँ, मैले स्क्वायर निकाल्न खोजेँ तर फङ्सन युज नगरिकन है त, स्टार यस्तो गरेँ, यो चाहिँ के गर्छ यसले स्क्वायर निकाल्छ। म यसको सबै बुझाउँछु है त अहिले। ल्याम्डाले चाहिँ के गर्छ भने ल्याम्डाको ल्याम्डा अनि त्यहाँदेखि भनेको आर्गुमेन्ट, कतिवटा आर्गुमेन्ट लिन्छ यसले, अनि त्यहाँदेखिको यो चाहिँ एक्सप्रेसन के के गर्छ त भन्दा यो ल्याम्डा भन्ने वर्ड त हाल्नु परि नै हाल्यो, त्यहाँदेखि यसमा कतिवटा भ्यालु लिन्छ। हाम्रो जुन फङ्सनमा यसरी हामीले डिफाइन गरेको थियौँ नि अगाडि, यो फङ्सनमा कतिवटा आर्गुमेन्ट लिन्छ हो, यो भनेको चाहिँ यसको यो हो, यो भनेको चाहिँ यसको यो हो। अनि ठ्याक्क हाम्रो लजिक जुन जोड्दाखेरि ए प्लस बी मल्टिप्लाई गर्दाखेरि ए इन्टु बी हो, यस्तो चाहिँ यसको यो हो है त। अब यो चाहिँ हामीलाई यो सबै क्यालकुलेट भएर कहाँ बस्यो, स्क्वायर भन्ने भेरिएबलमा बस्यो। अब यहाँ मैले यसलाई रन गरिदिएँ, रन त गरेँ, तर एक्सको भ्यालु कति हो त कसलाई थाहा छ त भन्दा कसैलाई थाहा छैन नि त सुरुमा। अब प्रिन्ट के गर्नु पर्यो, स्क्वायर भन्ने फङ्सनलाई कल गर्नु पर्यो, फङ्सन त कल गर्नै पर्छ। स्क्वायर भन्ने फङ्सन कल गरेँ, कल गरे पछाडि के गरेँ मैले यहाँ आर्गुमेन्ट दिएँ 4 भनेर। 4 भनेर आर्गुमेन्ट दिइसके पछाडि कति गयो, 4 4 जा 16 भनेर आयो। ल्याम्डा फङ्सन बुझ्यो? मेरो ल्यापटपमा चार्ज सकिन्छ, कहाँ उहाँ माथि हाल न। ल्याम्डा पछाडि कतिवटा आर्गुमेन्ट लिन्छ, त्यो आर्गुमेन्ट अनि त्यहाँदेखि भनेको एक्सप्रेसन के चाहिँ युज गर्ने हो भनेर हेर्नका लागि चाहिँ हामी के युज गर्छौँ त भन्दा ल्याम्डा युज गर्छौँ। ल्याम्डाले चाहिँ के गर्छ त भन्दा एउटै लाइनमा, अब यसको लागि त हाम्रो नर्मल तरिका के थियो त भने, यसको लागि नर्मल तरिका के थियो त, सबैभन्दा सुरुमा यहाँ डेफ लेख्ने अनि स्क्वायर लेख्ने, स्क्वायर लेखेर एउटा आर्गुमेन्ट जान्छ एक्स भनेर, एक्स भन्ने आर्गुमेन्ट गइसके पछाडि हामीले एउटा एस भन्ने भेरिएबलमा के सेभ गर्थ्यौँ, एक्स इन्टु एक्स सेभ गर्थ्यौँ। अनि सेभ गरे पछाडि के गर्थ्यौँ, रिटर्न गर्थ्यौँ केलाई, एसलाई। अनि फेरि हामी के गर्नु पर्थ्यो, अनि स्क्वायर भन्ने भेरिएबल कल गरेर अनि यसमा हामीले भ्यालु दिनु पर्थ्यो, अनि मात्रै यसको एन्सर चाहिँ कति आउँछ, 16 आउँछ। तर यो त हेर्दा त एकै लाइनमा भयो नि त, यो सबै एउटा लाइनमा फङ्सन डिफाइन भयो, एउटा लाइनमा फङ्सनलाई कल भयो, यति सजिलो भयो भनिसके पछाडि चाहिँ ल्याम्डा फङ्सन हामी चाहिँ डे टु डे डेली बेसिसमा चाहिँ हामी युज गर्छौँ है त। बुझ्यो यो कसरी नर्मल तरिकाले गर्न सकिन्छ अनि कसरी ल्याम्डा फङ्सन चाहिँ गरे तरिकाले गर्न सकिन्छ भन्ने बुझ्यो। ल अब हामी के गर्छौँ त भने म्याप भन्ने हेर्छौँ है त।
अक्षर अलि ठुलो बनाइदिइराख्नुहोस् न।
ए ल अब हामी के गर्छौँ त भने म्याप भन्ने फङ्सन हेर्छौँ है त। म्याप भन्ने फङ्सन चाहिँ यो चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ यसको चाहिँ के काम हो भनेर बुझ्दाखेरि चाहिँ म्यापले चाहिँ जुन म्यानिपुलेसनको काम हुन्छ नि हो त्यो गर्छ है त। यो चाहिँ एउटा फङ्सनमा अप्लाई हुन्छ, एउटा लिस्टको प्रत्येक आइटमलाई हामी म्यानिपुलेट गर्नु पर्यो भने चाहिँ हामी म्याप भन्ने फङ्सन युज गर्छौँ क्या। म्याप भन्ने फङ्सन युज गरिसके पछाडि एउटा लिस्टको प्रत्येक आइटमलाई चाहिँ हामी इटिरेट गर्न सक्छौँ क्या, लुप नचलाइकन इटिरेट मजाले गर्न सकिन्छ। ल अब एउटा फङ्सन हेरौँ, ए सरी एउटा प्रोग्राम हेरौँ, अनि प्रोग्राम हेरिसके पछाडि अनि फर्दर डिस्कसन गरौँ है त। मैले एउटा नम्बर्स भन्ने भेरिएबल बनाएँ, जहाँ चाहिँ मैले के राखेँ भने, जहाँ चाहिँ मैले सुरुमा 1 2 3 1 2 3 4 भनेर राखेँ है त। त्यहाँ चाहिँ मैले 1 2 3 4 भनेर राखेँ है त। अब म्याप भन्ने फङ्सन, म्याप भन्ने फङ्सनभित्र मैले ल्याम्डा भनेर पनि डिफाइन गर्नुपर्छ है त। ल्याम्डा भनेर पनि डिफाइन गर्नुपर्छ, ल्याम्डा एक्स। अब के गर्ने त हामी भन्दा ल जो टूले मल्टिप्लाई गरिदिउँ है त यसलाई, यो यसलाई सबैलाई टूले मल्टिप्लाई एकैचोटि कसरी गर्ने त भन्दाखेरि हो यसरी गर्ने है त। अनि यहाँ के रिटर्न गर्ने त, नम्बर्स नै रिटर्न गर्ने। ल यति चलान के आउँछ है त। मैले एउटा रिजल्ट भन्ने भेरिएबलमा स्टोर गरिदिएँ र यसलाई मैले प्रिन्ट गरिदिएँ। ल के आयो, map object at this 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 भनेर आयो। के एन्सर आयो त? आएन नि त। यो नआइसक्दा चाहिँ हामीले यसलाई यसको आउटपुट भनेको चाहिँ जहिले पनि लिस्टमा हुन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ भने लिस्ट बनाउनुपर्छ सबैभन्दा सुरुमा। यो चाहिँ म्यापको मात्रै अब्जेक्ट भयो। अब यसलाई मैले लिस्ट बनाएर यसलाई मैले युज गरेँ भने चाहिँ अब चाहिँ यो ठ्याक्क आयो। के आयो त भन्दा अब चाहिँ सबैभन्दा सुरुमा हामीले ल्याम्डा फङ्सन युज गऱ्यौँ। ल्याम्डा फङ्सन युज गरेर एउटा नम्बरलाई टूले मल्टिप्लाई गऱ्यौँ। टूले मल्टिप्लाई गरिसके पछाडि के रिटर्न गऱ्यौँ त, यो नम्बरलाई रिटर्न गऱ्यौँ। नम्बर रिटर्न गरिसके पछाडि यत्तिकै गर्दा मात्रै हुँदैन, यसलाई लिस्टमा चेन्ज गर्नुपर्छ। लिस्टमा चेन्ज गरिसके पछाडि के हुन्छ त भने यो चाहिँ ठ्याक्क जे चाहिने हो त्यो चाहिँ आएर बस्छ। अब मलाई यसलाई फोरले मल्टिप्लाई गर्नु परेन, त्यो लजिकमा चेन्ज गर्ने, फोरले सबैलाई जान्छ, 4 2 जा 8 2 जा 16 2 जा 32 भयो, यसरी चाहिँ काम गर्छ है त म्याप फङ्सन। यो अलिकति गाह्रो लाग्न सक्छ, पछि पढ्दै गएपछि अलिक बुझिन्छ है त।
एक दुईटा ठाउँमा युज गरे पछाडि फेमिलियर हुन्छ है त यो फङ्सन चाहिँ। बुझ्यो यो? ल, अब हाम्रो कुन छ त भने अब हाम्रो फिल्टर छ। फिल्टरको नामै के छ त? फिल्टर गर्ने। एउटा कुनै पनि कन्डिसन अथवा कुनै पनि लिस्ट अथवा कुनै पनि डेटा टाइपमा चाहिँ एउटा सर्टन कन्डिसन दिएर त्यो कन्डिसन चाहिँ फुलफिल हुने खालको फङ्सन मात्रै लिने, नभए नलिने। यो भनेको चाहिँ हाम्रो लुप चलाएर if condition हालेर अनि त्यहाँदेखि जुन जुन हामी डेटाहरू लिन्थ्यौँ सेम त्यस्तै हो, तर हामीलाई सजिलोसँगले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यसरी फिल्टर भन्ने पनि फङ्सन हुन्छ जुनले चाहिँ हामीलाई 1 2 3 4 5 6 7 8 9 र यहाँसम्म मैले डेटा लिएँ नम्बर्स भन्ने भेरिएबलमा। अब मैले रिजल्ट भन्नेमा स्टोर त गर्नु पर्यो। केलाई स्टोर गर्ने त भने सबैभन्दा सुरुमा एउटा ल्याम्डा फङ्सन लेखेँ, ल्याम्डा फङ्सन एक्स लेखेँ, जसले चाहिँ के गर्छ त भने कस्तो खालको कुरा मात्रै लियो भन्दाखेरि एक्सको modulo 2 equals to equals to 0। यो भन्ने बुझ्यो भने यो भने चाहिँ के हो त भने एक्स डिभाइडेड बाई 2 जसको चाहिँ रिमाइन्डर 0 आउँछ भनेको के हो? यदि कुनै पनि नम्बरलाई 2 ले डिभाइड गर्दा त्यसको रिमाइन्डर 0 आउँछ भने यो के हो? इभन नम्बर भयो। इभन नम्बर भएको कहाँ चाहिँ इटिरेट गर, यो नम्बर्स भन्नेमा चाहिँ इटिरेट गर। के के गर भने एक्स लिन्छ, यो चाहिँ कन्डिसन भयो, यदि x modulo 2 equals to equals to 0 छ भने चाहिँ के गर्छ, यो भ्यालु रिटर्न गर, नभए चाहिँ नगर। तर हामीलाई अब यो त फिल्टर हो भन्ने त बुझाउनु पर्यो नि त। फिल्टर भन्ने भित्र लगेर राख्यौँ। अब यत्तिकै मैले रन गरेँ भने के आउँछ त, यसलाई लिस्टमा त लानुपर्छ, तर पनि ट्राई गरेर हेरौँ के आउँदो रहेछ answer. A filter at this location, memory लोकेसनमा चाहिँ फिल्टर भयो भनेर चाहिँ भनौँ, तर के आयो चाहिँ थाहा भएन। अब मैले यसलाई लिस्ट बनाएँ भने चाहिँ यो के आउँछ त, ए के आयो त, 2 4 8 6। यो भनेको 1 देखि 9 सम्ममा इभन नम्बर कुन कुन भयो त, 2 4 र 8 6। यसलाई 1 ले डिभाइड गर्छ, ए एक्स डिभाइडेड बाई 2 को रिमाइन्डर 0 आउँछ आउँदैन, यसको आउँछ आउँछ, यसको आउँछ आउँदैन, यसको आउँछ आउँछ, यसको आउँछ आउँदैन, हो यसरी नै काम गर्छ है त। र म्याप र फिल्टर भनेको कन्सेप्ट हो। फिल्टर भनेको चाहिँ लुपसँग कन्डिसन स्टेटमेन्ट भयो, तर यसमा चाहिँ म्यापमा चाहिँ के हो त, सिधै लुप चलाएर म्यानिपुलेट गर्न सकिन्छ। बुझ्यो यो? ल, ल्याम्डा फङ्सन भयो, म्याप भयो, फिल्टर भयो है त। अब भनेको हामी किन फङ्सन युज गर्छौँ, why to use function त? के गर्छ त यसले? एभोइड रिपिटेसन, रिपिटेसनलाई एभोइड गर्ने काम गर्छ। एकचोटि कोड लेखिसके पछाडि हामीले त्यो कोडहरू मल्टिपल ठाउँमा युज गर्न पायौँ। अनि रिडेबिलिटी, के भन्छ, लामो लामो प्रोग्रामहरूलाई सानो सानो पार्टहरूमा डिभाइड गर्न सकिन्छ। अनि इजियर डिबगिङ एन्ड टेस्टिङ, अब सानो एउटा पार्ट भइसके पछाडि त्यसलाई डिबग गर्न र त्यसलाई टेस्ट गर्न पनि सजिलो भयो। अनि मोडुलर प्रोग्रामिङ भनेको चाहिँ divide program into the modules and the function, सानो सानो कुराहरूलाई एउटा सर्टेन ठाउँमा लगेर त्यो काम गरायो। अब कुनैको लगइन सिस्टम छ भने लगइनको एउटा मात्रै फङ्सन बनायो, त्यो फङ्सनलाई लगइन जहाँ जहाँ चाहिन्छ त्यहाँ त्यहाँ लगेर चिप्काइदियो भने भइहाल्छ है त। फङ्सन त्यसरी चाहिँ काम गर्छ। नभए सबै लगइन भएको ठाउँमा इन्डिभिजुअल गएर कोड लेख्नु पर्यो भन्दा बरुभन्दा एउटा फङ्सन बनायो, लगइनको फङ्सन बनाइसके पछाडि जहाँ जहाँ चाहिन्छ लगइन त्यहाँ त्यहाँ लगेर त्यो कोडलाई लगेर हालिदियो, हालिदिइसके पछाडि चाहिँ त्यो फङ्सनलाई लगेर कल गरिदियो, कल गरिसके पछाडि त्यो लगइन नभइकन त्यो युजर छिर्न पनि पाउँदैन, अनि जहिले पनि हामीले त्यो लजिकहरू लेखिराख्नु परेन। फङ्सनको फ्लो चाहिँ कसरी काम गर्छ त भन्दा how Python execute a function, code start from top, माथिदेखि सुरु हुन्छ, अनि त्यहाँ चाहिँ function is define not executed, function define भएको हुन्छ त्यहाँ। अनि when function is called the Python jump into the, सबभन्दा सुरुमा फङ्सन कल हेर्छ, कल हेरिसके पछाडि चाहिँ माथि जान्छ, फङ्सन डेफिनेसनमा जान्छ, फङ्सन डेफिनेसनमा गए पछाडि फङ्सनको बडी एक्जिक्युट हुन्छ, बडी एक्जिक्युट भइसकेपछि चाहिँ यसले रिटर्न गर्छ कि सर्टन भ्यालुहरू रिटर्न गर्छ, त्यो चाहिँ हाम्रो फङ्सन कलमा लगेर बस्छ है। त्यो अगाडि मैले जुन फ्लो बुझाएको थिएँ, सबभन्दा सुरुमा फङ्सन कल हुन्छ, फङ्सन कल भइसकेपछि फङ्सन डेफिनेसन, फङ्सनलाई डिफाइन गरौँ, फङ्सनलाई डिफाइन गरे पछाडि फङ्सनलाई कल गरिन्छ, कल गरिसके पछाडि अनि त्यहाँबाट माथि जाने, माथि गएर त्यो फ्लो चल्छ, अनि फ्लो चलिसके पछाडि चाहिँ काम हुन्छ है त।
अब रिटर्न भर्सेस प्रिन्ट स्टेटमेन्ट हेरौँ है त। यो सबैलाई लागिरहेको होला, अघि मैले रिटर्न गरिरहेको छु, घरि प्रिन्ट गरिरहेको छु, घरि रिटर्न गरिरहेको छु, के हो त भन्दाखेरि रिटर्न भनेको चाहिँ एउटा कुनै पनि फङ्सनले आफ्नो भ्यालु बोकेर लिएर जान्छ। कोही एउटा मान्छे छ, एउटा ठाउँदेखि अर्को ठाउँ एउटा सामान चाहिँ ऊ चाहिँ देखाएर बसिरहेको छ र कोही मान्छेले चाहिँ बोकेर हिँडेको छ, हो यस्तो खालको बुझिन्छ है त। एउटा ठाउँमा मान्छेले एउटा कुरा देखाएर बसेको छ र एउटाले चाहिँ बोकेर हिँडेको छ। बोकेर हिँडेर एउटा सर्टेन ठाउँमा लगेर राखिदिनु पर्यो, यसले चाहिँ देखाएर बस्छ। प्रिन्टले चाहिँ के गर्छ, देखाउँछ मात्रै। रिटर्नले चाहिँ आफूलाई जे चाहिएको त्यो फङ्सनले जे दिन्छ त्यो चाहिँ बोकेरै हिँड्छ क्या। प्रिन्टले के गर्छ, डिस्प्ले आउटपुट, आउटपुटले डिस्प्ले गर्छ। यसले चाहिँ does not store the value, does not store value, value store गर्दैन, यसले चाहिँ देखाउने मात्रै काम गर्छ। तर रिटर्नले चाहिँ के गर्छ, भ्यालु बोकेर हिँड्छ, अनि त्यो भ्यालु चाहिँ हामीलाई पछि कहाँ गएर काम लाग्छ, अनि काम लागे पछाडि चाहिँ हामीले त्यो युज गर्न पायौँ। बुझ्यो यो प्रिन्ट र रिटर्न? धेरै कन्फ्युज हुन सकिन्छ है त प्रिन्ट र रिटर्नमा। नयाँ नयाँ कोड गर्दै गरेको मान्छेलाई के हो प्रिन्ट, जो दुइटैले पनि प्रिन्टै गरेको जस्तो देखिन्छ भन्ने हुन्छ, तर एक्ज्याक्टली चाहिँ एउटाले चाहिँ भ्यालु स्टोर गर्छ, एउटाले चाहिँ देखाउँछ मात्रै। यो अब मल्टिपल पनि रिटर्न गर्न सकिन्छ है त, मल्टिपल रिटर्न भ्यालुहरू पनि हुन्छ। अब मलाई एउटै फङ्सनले दुई तिनवटा भ्यालु रिटर्न गर्नु छ भने चाहिँ यसरी पनि हामी रिटर्न गर्न सक्छौँ। अब सबैभन्दा सुरुमा के हुन्छ त भने एउटा क्याल्क भन्ने एउटा फङ्सन बनाएको छ, जहाँ चाहिँ ए र बी छ। सुरुमा ए प्लस बी गर्छ, ए माइनस बी गर्छ र ए इन्टु बी गर्छ। अब एक्स वाइ जेड भन्ने किन तिनवटा भेरिएबल बनायो भन्दाखेरि यसको भ्यालु त स्टोर त गर्नु पर्यो नि त। ए प्लस बीको भ्यालु एक्सले स्टोर गर्छ, ए माइनस बीको भ्यालु वाइले स्टोर गर्छ र ए इन्टु बीको भ्यालु चाहिँ जेडले स्टोर गर्छ। अनि यो चाहिँ फङ्सन कल हो। यो चाहिँ हुन्छ भनेर मात्रै देखाएको, खासै युज चाहिँ गरिँदैन है त यो धेरैवटा भ्यालु रिटर्न गर्ने चाहिँ। अब यो डिफल्ट आर्गुमेन्ट के छ त भन्दा greet name equals to guest, guest भन्ने नै प्रिन्ट हुन्छ है त। यो यदि कुनै पनि भ्यालु दिएन भने जे छ माथि हामीले डिफल्टमा राखेको त्यही नै प्रिन्ट हुन्छ। ल ल केही छ यसमा नबुझेको? फङ्सनको कन्सेप्ट राम्रोसँग पढ्यो भने अनि पछि गएर धेरै राम्रो हुन्छ है त। फङ्सन मजाले बुझ्यो भने चाहिँ खासै केही गाह्रो हुँदैन। अरूमा केही नबुझेको कुरा छ?
त्यो लास्टको स्लाइड के थियो सर, एकचोटि देखाइदिनु।
यो डिफल्ट आर्गुमेन्टको थियो। कुनवाला अरे? म्यापवाला चाहिँ नबुझेको हो। म्यापले चाहिँ के गर्छ त भन्दाखेरि फङ्सन के भन्छ एप्लाई गर्छ, apply of function to every item in list क्या। एउटा एउटा लिस्टको आइटममा चाहिँ आफ्नो फङ्सनलाई चाहिँ अप्लाई गर्छ कि एउटा एउटा item, apply of function to every item in the list क्या। भनेको एउटा के सोच भने एउटा फङ्सन छ, एउटा लिस्ट छ, अनि त्यो फङ्सनले सर्टेन काम गर्छ भने सर्टेन त्यो फङ्सनले चाहिँ त्यो लिस्टमा भएको सबैलाई चाहिँ त्यही फङ्सनले चाहिँ काम गर्छ क्या। एउटा नयाँ लिस्ट बनाइदिन्छ त्यसले। नयाँ लिस्ट बनाइसके पछाडि चाहिँ के गर्छ त भने त्यो फङ्सन चाहिँ त्यो फङ्सनमा जे लजिक लेखेको छ त्यो चाहिँ त्यो सबै लिस्टमा चाहिँ प्रयोग गरिन्छ क्या। त्यो लिस्टभरिको आइटममा चाहिँ हामीले के गर्छौँ, त्यो म्याप हालेर चाहिँ के गर्छौँ, प्रयोग गर्न मिल्छ क्या। हो यो चाहिँ हाम्रो म्याप भयो। म्यापले चाहिँ के गर्छ त भन्दाखेरि नयाँ लिस्ट दिन्छ where the function is apply to each item। त्यो फङ्सन चाहिँ इच आइटममा चाहिँ अप्लाई भएको हुन्छ क्या। त्यो लिस्टको इच आइटममा चाहिँ त्यो फङ्सन चाहिँ अप्लाई भएको हुन्छ। अघि एउटा सिम्पलेस्ट इक्जाम्पल दिएको थिएँ मैले। अब मसँग एउटा लिस्ट छ, 1 2 3 भन्ने लिस्ट छ, 1 2 3 भन्ने नम्बर स्टोर गर्ने लिस्ट छ, तर मलाई सबै नम्बरमा सबैमा 1 1 जोड्ने चाहियो, 1 1 मात्रै जोडिनु पर्यो क्या त्यो। तर सबै लिस्टको आइटममा 1 1 जोडिनु पर्यो भने के गर्छु त भन्दाखेरि मसँग अर्को एउटा प्रोसेस हुन्छ। के गर्ने भने म लुप चलाउँछु। तर लुप चलाउनु भन्दाखेरि पनि सिम्पलेस्ट तरिका चाहिँ के हो त भने म्याप भन्ने फङ्सन युज गरेँ भने चाहिँ मलाई धेरै सजिलो हुन्छ एज कम्पेयर टु लिस्ट। ल एकचोटि त्यो पनि हेरिहालौँ म्यापवाला है त। मैले एउटा नम भन्ने एउटा फङ्सन बनाएँ जहाँ चाहिँ ए सरी भेरिएबल बनाएँ जहाँ चाहिँ मैले 1 2 3 हालेँ। अब मैले आरएस रिजल्ट भन्ने एउटा भेरिएबलमा के गरेँ त भने एउटा ल्याम्डा फङ्सन डिफाइन गरेँ जहाँ चाहिँ एक्स भन्ने एउटा इनपुट लिन्छ अनि त्यहाँ चाहिँ एक्स प्लस 1 यसले रिटर्न गर्छ। अनि कहाँ हेर्नु त नम्बर्स भन्नेमा हेर्नु है त, कहाँ हेर्नु त नम्बर्स भन्नेमा हेर्नु। अब यो त म्याप गर्नु पर्यो, म्याप गरिसके पछाडि ल यसलाई म्याप गरिसके पछाडि के आउँछ त, यसको एन्सर त के आउँछ, यसको एन्सर त मेमोरीमा कहीँ गएर बनाऊ म्याप भनेर आउँछ। अब भनिसके पछाडि अब यसलाई मैले लिस्टमा पनि हालिदिइसके पछाडि चाहिँ के आउँछ त यसको आउटपुट भनेको अब चाहिँ हामीलाई जे डिजायर आउटपुट के छ त्यही नै आएर बस्छ। ल यो है त, ए यहाँ एक्स यहाँ नम्बर्स भएछ नि त, नम यो यसमा हो नि त चाहिने, यो माथिकोमा चाहिने हो नि त, नम्बर्स माथिको भयो त्यही भएर चाहिँ जोडियो, यो नम भन्नेमा चाहिने हो नि त हामीलाई, त्यही भएर चाहिँ ए ठ्याक्कै यो यसमा गएर जोडिएछ क्या, त्यही भएर 2 3 4 5 6 7 8 9 10 आयो। अघिको पनि ठिकै थियो। ल यो नम्बर्स भन्नेमा आयो भने यो माथिको जुन छ लिस्ट हो, यो लिस्ट छ हो, यसमा आएर जोडियो, यसमा आएर जोडिसके पछाडि हेरौँ त ए 2 3 4 5 6 7 8 9 10 हो, यसरी चाहिँ वर्क गर्छ। बुझ्यो म्याप बुझ्यो? अरू कुनै कन्फ्युजन केहीमा? कसैलाई केही कन्फ्युजन छ, कसैलाई केही सोध्नु छ भने सोद्धा भयो है। म एउटा अर्को पनि सानो इक्जाम्पल दिन्छु है त म्यापको। मैले एउटा फ्रुट्स भन्ने एउटा भेरिएबल सरी नेम्स भन्ने एउटा भेरिएबल बनाएँ, नेम्स भन्ने एउटा भेरिएबल बनाएँ जहाँ चाहिँ के के छ त राम, श्याम र हरि छ है त, राम श्याम र हरि छ। अब मैले रिजल्ट भन्ने एउटा भेरिएबल बनाएँ जहाँ चाहिँ के गर्छु त भने यो त स्ट्रिङ हो, यो त स्ट्रिङ भइसके पछाडि str dot upper गर्छु। कुन भन्ने कुनमा नेम्समा, नेम्समा के गरिदिएँ मैले str dot upper गरेँ। अब मैले यहाँ म्याप भनेर युज गरिदिएँ भने, अब मैले यहाँ म्याप भनेर युज गरिदिएँ भने चाहिँ अब यो स्ट्रिङ जति छ यो नेम्स भन्ने भेरिएबलमा str dot upper लाग्छ अनि लागे पछाडि सबै भ्यालु चाहिँ केमा आउँछ त अप्पर केसमा आउँछ। तर मैले यसलाई सबभन्दा सुरुमा लिस्टमा पनि लानुपर्ने हुन्छ, लिस्टमा पनि लानुपर्ने हुन्छ। र लगिसके पछाडि अब मैले यसलाई रन गरिदिएर रिजल्ट भन्ने प्रिन्ट गरिदिएँ भने रामश्याम हरि यसरी काम गर्छ है त। अब यति भयो, धेरै सजिलो भयो, लुप पनि चलाइराख्नु परेन, नभए त एउटा एउटा इटिरेसन जानु पर्थ्यो। अनि त्यहाँदेखि भनेको for I in range length of names, अनि त्यहाँदेखि भनेको अनि सर्टेन नेम्सको I dot upper गर्नु पर्थ्यो, अनि मात्रै डट स्ट्रिङ डट अप्पर गर्नु पर्थ्यो, अनि मात्रै त्यो यसरी वर्क गर्थ्यो, नभए चाहिँ हुँदैन थियो। त्यही भएर म्यापको सहायताले चाहिँ हामीलाई धेरै सजिलो भएको छ त्यो गर्नको लागि। कस्तो लिस्टलाई लिस्टसँग भनेको लिस्टमै दिएर लिस्टकै आउट लिस्ट नै इनपुट दिएर अनि हामी लिस्टमै आउटपुट गर्न मिल्छ नि त, गर्ने नै त्यस्तै हो। सुरुमा लिस्ट नै हुन्छ, लिस्ट नै भइसके पछाडि हामीले म्याप फङ्सन लगाएर पछाडि अनि हामीले लिस्टमै आउटपुट निकाल्नुपर्छ, अनि त्यही भएर चाहिँ त्यही नै गरिन्छ म्यापमा चाहिँ।
नेम वाला लिस्टलाई अर्को नेम वाला लिस्टमा म्याप गरेर सबै चेन्ज गर्न वान्स दिन्छ भने डेटा फ्रेमको कुरा गरेको कि सानो यस्तै? You can try है, त्यस्तो गाह्रो छैन। एउटा आफ्नै लिस्ट म्याप बनाउने, एउटा आफै म्याप बनाउने, आफूले भनेको के हो, एउटा म्याप एउटा लिस्ट बनाउने, एउटा लिस्ट बनाउने, अनि म्याप गर्नु मिल्छ कि मिल्दैन अनि हेर्ने, अनि मिलेछ भने मिल्छ, मिलेन भने मिल्दैन।
सर यो लास्टको दुईटाको चाहिँ रिजल्ट आइरहेको छैन मेरोमा, के भएको यस्तो?
कसको, कुनको
मेरोमा
लास्टको भनेको
यो लास्टको दुईटा यो जुन गराउनु भएको थियो नि।
म्यापको
हजुर हजुर, लिस्टको
स्क्रिन सेयर गर्न मिल्छ, म हटाइदिन्छु है त।
मिल्छ मिल्छ। यही लास्टको दुईटा, यो र यो।
म्याप ल्याम्डा, त्यसलाई प्रिन्ट गर्नु पर्यो नि त, तल एकचोटि प्रिन्ट गर्नु त हो, त्यहाँ गएर प्रिन्ट आरएस, प्रिन्ट आरएस पनि लेख्नु पर्यो नि त ब्राकेटमा, स्मल ब्राकेटमा आरएस। अब यो नम्बर्स भयो है त, यो नम्बर्स भनेर माथिको लिइरहेछ, एनयुएम लेख्नुपर्छ यहाँ। यहाँ लिस्ट म्याप हो, यहाँ हो त्यहाँ। अब रन गर्नु ल, ए अब आयो त। यसो पनि तल प्रिन्ट गर्नु त, रिजल्ट देख्नु त। ल आयो है।
हजुर।
ल आजको क्लास चाहिँ एन्ड गरौँ है त। म स्लाइड पठाइदिन्छु ल वाट्सएप ग्रुपमा अब। ल ल thank you class.